मैले चाहिँ धेरै सिक्ने मौका पनि पाएँ, थाहा पाएँ। यता पनि आभार व्यक्त गर्छु। मलाई चाहिँ नि यहाँ बोल्ने मौका दिनुभयो, सहभागी गराउनु भयो र यो सहभागी योग्य पात्रको रूपमा मलाई चाहिँ नै छान्नुभयो। त्यसको लागि मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट आयोजकहरूलाई र खास गरी मोहन सरलाई, किनभने मोहन सरले चाहिँ मलाई भन्नुभयो, दिपक पनि हुनुहुन्छ, सबैलाई चाहिँ धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले चाहिँ शनिबार भनेर शनिबार चाहिँ धेरै कार्यक्रम बनाएको थिएँ। अरूले शनिबार आराम गर्छन्, मैले चाहिँ धेरै कार्यक्रम बनाएको थिएँ। जोस् मैले चाहिँ यहाँ छिर्न मौका पाएँ। म चाहिँ गाउँबाट आएको सामान्य चाहिँ लिम्बूको छोरा भनेर मैले जहिले भन्छु। मसँग दुईवटा चिज छ, त्यो चाहिँ के हो भन्दाखेरि इमान्दारिता। है, मेरो इमान्दारितामा मलाई कसैले सघाउनु पनि पर्दैन, म इमान्दार छु र मेरो मार्गप्रति म प्रष्ट छु। म कहीँ अलमल र दुविधामा छुइनँ, म बुझेरै चाहिँ नै लागेको छु। त्योभन्दा उपरान्त मैले चाहिँ राजनीतिलाई पेसा व्यवसायको रूपमा उपयोग गर्ने उद्देश्यका साथ म राजनीतिमा छुइनँ। तपाईँहरूमध्ये धेरैले मलाई जान्नुहुन्छ, राजनीतिलाई एउटा पेसा व्यवसायको रूपमा मान्ने अथवा सत्ता प्राप्तिको माध्यम मात्रै ठान्ने हो भने मेरो लागि मन्त्री हुने र अहिले जसले चाहिँ राजनीति गरिराखेको छु भनेर चाहिँ भन्छन्, त्यस्तो त अवसर मलाई सधैँ नै खुल्ला थियो। यो कठिन बाटो मैले लिनु पर्दैन थियो। तपाईँहरू सबलाई धेरैलाई थाहा छ कि 62-63को राजनीतिक परिवर्तनपछि एउटा लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीमा उभिनलाई कति कठिन थियो होला, होइन? त्यस बेला अनि यो पार्टी पनि ठुलो पार्टी हुन्छ, त्यहाँबाट पनि चुनाव जितेर सांसद मन्त्री होइन्छ, प्रधानमन्त्री होइन्छ भन्ने कल्पना कसैले गरेको थियो होला र राजेन्द्र लिङ्देनले गरेको थियो होला? सामाजिक बहिष्कार, भौतिक आक्रमण, यो सबै चिज बिहोरेर आएको मान्छे हो। तर म के प्रश्न थिएँ भने राज संस्था, हिन्दू राष्ट्र कुनै व्यक्तिलाई राजा बनाउने, कुनै जात विशेषले मान्ने धर्मलाई स्थापित गर्ने कुरा मात्र होइन। राज संस्था र हिन्दू राष्ट्र भनेको चाहिँ नेपालको पहिचानसँग सम्बन्धित विषय हो र नेपालको स्थायित्वको आधार हो। यो चिज खलबलियो, यो कमजोर भयो भने मेरो देशको स्थायित्वमै खतरा उत्पन्न हुन्छ भन्ने मेरो मनले बुझ्यो र मैले यो मुद्दाको पक्षमा उभिएँ कि मैले सकेँ, मैले स्थापना गर्छु, सकिन भए पनि चाहिँ यो मुद्दा मर्न दिन्न, यो मुद्दा जीवित राख्छु, पछि कसैले चाहिँ फेरि बोकेर लान्छ, स्थापित गर्छ भनेर लागेको मान्छे हुँ। तर अब दुर्भाग्यको कुरा, जसको मुद्दा हो उसैलाई बुझाउन सकिएन। 80% 81% हिन्दू भनेर भन्ने, धर्मको महलमा हिन्दू लेख्ने, गौरवका साथ म हिन्दू हुँ पनि भन्ने, भोट चाहिँ धर्मनिरपेक्षताको पक्षपातीलाई भोट हाल्ने।